भूपेन्द्रलाई ठिक्क पर्यो। भूपेन्द्रलाई अहिले भने आफ्नो सबै सम्पत्ति गुमाउने डर छ। हो साथीहरू, एक त भूपेन्द्रले जानी जानी आफ्नी श्रीमती भुन्टीलाई धेरै दुःख अनि पीडा दिएका छन्। भूपेन्द्रले भने भुन्टीमाथि धेरै आरोपहरू लगाएर आफ्नी श्रीमती भुन्टीसँगको सम्बन्ध त बिगारे नै, त्यति मात्र नभएर भुन्टीसँगको सम्बन्ध बिगारिसकेपछि भूपेन्द्र भने अर्कै केटीसँग बिहे गर्ने योजना बनाएर अगाडि बढेका थिए। भूपेन्द्रले भने एकजना केटीप्रति आकर्षित भएर भुन्टीलाई छाडेर उही केटीसँग बिहे गर्ने योजना समेत बनाइरहँदा अहिले भने उक्त केटीको बुवाले यो सम्पूर्ण कुरा थाहा पाइसकेपछि उसले भने आफ्नो साथमा गुन्डाहरू ल्याएर भूपेन्द्रमाथि आक्रमण गराएका छन्, जसको कारणले गर्दाखेरि भूपेन्द्र नै घाइते भएको छ। भूपेन्द्र भने भुन्टीसँगको सम्बन्ध सिद्धाइसकेपछि म अब भने आरामले बस्न पाउँछु भन्ने सोचेका थिए। भूपेन्द्रलाई लागेको थियो भुन्टीलाई आफ्नो जीवनबाट टाढा बनाउन सके भने म आफूले चाहेको केटीसँग बिहे गर्न सक्छु भन्ने भूपेन्द्रलाई लागेको थियो। त्यसमाथि पनि विगतमा भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीमाथि कस्ता झुटा र घिनलाग्दा आरोपहरू लगाएका थिए भन्ने कुरा त हामी सबैलाई थाहा छँदैछ। भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई एकदमै घिनलाग्दा र नराम्रा आरोपहरू लगाएका थिए भने आफ्नै दाइसँग पनि नराम्रो चक्कर चलेको छ भन्ने आरोप समेत लगाउन भ्याएका थिए। यसरी भुन्टी अनि भुन्टीका सम्पूर्ण परिवारलाई पटक पटक दुःख दिइरहँदा यता भुन्टीले भने भूपेन्द्रले दिएको दुःख र पीडा सहेर बसेकी थिइन्। तर अहिले भने भूपेन्द्र अनि भुन्टी अलग अलग भएका छन्। यता भूपेन्द्रले भने भुन्टीसँगको सम्बन्ध जानी जानी बिगारेका हुन्, जस कारणले गर्दाखेरि भूपेन्द्र अनि भुन्टी अलग भएका छन् भने अर्कोतिर भने हामीले यता भूपेन्द्रलाई अब भने आफ्नो सम्पत्ति गुमाउने पनि डर भएको देख्न सक्छौँ। हो साथीहरू, भूपेन्द्रले सहरमा व्यापार अनि बिजनेस सञ्चालन गरेको कुरा त हामी सबैलाई थाहा छँदैछ। यता भूपेन्द्रले भने उक्त बिजनेस चलाउनको लागि आफ्नो दाईबाट पैसा सापटी लिएका हुन्छन्। विगतमा दाईले विदेशमा गएर दुःख गरेर कमाएको पैसा भने भूपेन्द्रलाई ल्याएर दिएका थिए। यता भूपेन्द्रले पनि दाईबाट करिब 10.5 करोड जति पैसा सापटी लिएर सहरमा घर बनाएका थिए अनि यता बिजनेस सञ्चालन गरेका थिए। यसरी भूपेन्द्रले आफ्नो दाईबाट पैसा सापटी लिएर बिजनेस सञ्चालन गर्छन्। अनि अहिले भने भूपेन्द्रका जेठा दाई, दाजु, भाउजू सम्पूर्ण नेपाल आएको कुरा त हामी सबैलाई थाहा छँदैछ। जेठा दाजु अनि भाउजू नेपाल आइसकेपछि उनीहरूले भूपेन्द्रको व्यवहारलाई देख्छन्। त्यसमाथि पनि जस्तो व्यवहार भूपेन्द्रले देखाउँछ अनि भूपेन्द्रले आफ्नो श्रीमती भुन्टीप्रति देखाएको नराम्रो व्यवहार अनि भूपेन्द्रले कुनै पनि जिम्मेवारी नदेखाएको कारणले गर्दाखेरि आफूले दिएको पैसा फिर्ता माग्छन्। यसरी आफूले विगतमा भाइलाई व्यापार गर्नको लागि दिएको पैसा फिर्ता माग्दा भूपेन्द्रसँग भने त्यो पैसा नै थिएन, जसकारण अहिले भने दाजु अनि भाउजू दुवैजनाले कि त हामीले दिएको पैसा सम्पूर्ण फिर्ता लिएर आइज, नत्र भने यो घर र बिजनेस हाम्रो नाममा पार्दे, यति भनेर भूपेन्द्रलाई दबाब दिएका छन्। यता भूपेन्द्र भने आफ्नो दाईबाट सापटी लिएको पैसा कसरी तिर्ने भनेर धेरै दुखी अनि निराश पर्छन्। यही समयमा भूपेन्द्रले विगतमा भुन्टीले भनेको कुरा देख्न पुग्छन्, सम्झन पुग्छन्। विगतमा भुन्टीले मलाई तपाईँले जुन आरोप लगाइरहनु भएको छ एक दिन त्यो आरोपले तपाईँलाई पोल्छ, त्यसमाथि पनि तपाईँलाई पाप लाग्छ भन्दै भुन्टीले भने यी सबै कुराहरू गरेकी थिइन्। अनि अहिले भने भूपेन्द्रलाई त्यस्तै भएको हुन्छ। यता भाउजूले भने 24 घन्टाभित्र कि त पैसा दिनु पर्यो, नत्र भने यो घर र बिजनेस हाम्रो नाममा गरिदिनु पर्यो, नत्र भने कानुनको सहायता लिएर तपाईँलाई जेल हाल्ने भन्दै भाउजूले भने भूपेन्द्रलाई त्यहाँनिर चेतावनी दिएको पनि देख्छौ। यसरी भाउजू अनि दाई दुवैजनाले सम्पत्ति आफ्नो नाममा गरिदे, घर अनि व्यापारलाई हाम्रो बनाइदे, त्यस पछाडि त आफ्नो बाटो लाग भनिरहँदा उनीहरूले घरमा वकिल समेत लिएर आएका थिए। तर भूपेन्द्र भने आफ्नो घमण्ड कम गर्नुको सट्टा उल्टै दाजु र भाउजूसँग नै रिसाउँदै घरबाट निस्केर जान्छन्। भूपेन्द्रमाथि अझै घमण्ड छ, यो सम्पत्ति दाजु भाउजूको मात्र होइन मेरो पनि हो भनेर भूपेन्द्रले भनिरहेका छन्। तर सम्पूर्ण व्यापार अनि बिजनेस भने त दाजु भाउजूकै कारणले गर्दाखेरि मात्र भएको हो। यता दाइले पनि भूपेन्द्रसँग आफ्नो पैसा फिर्ता माग्नु अनि अर्कोतिर भने यसरी कि त व्यापारलाई आफ्नो नाममा पार्दे भन्नु एकदमै उचित कुरा हो, किनभने दाइले पनि वर्षौंसम्म विदेशमा गएर दुःख गरेर पैसा कमाएका थिए अनि त्यही पैसा भाइहरूको पनि केही राम्रो होस् भनेर भाइहरूलाई पनि सहयोग गर्न दिँदा अहिले भने भूपेन्द्रले जस्तो व्यवहार देखाएका छन् अनि जसरी आफ्नो दाजुको पैसा डुबाए जसकारण दाइले पनि यसरी पैसा माग्नु भने एकदमै राम्रो हो। तर अहिले भने भूपेन्द्र के गर्ने भनेर दोधारमा परेका छन्। एक त आफ्नी श्रीमती भुन्टीसँगको सम्बन्ध पनि बिग्रिसकेको छ भने अर्कोतिर भूपेन्द्रले अब आफ्नो भएको सम्पत्ति पनि गुमाउने डर छ। यही कारणले गर्दाखेरि भूपेन्द्र अहिले दोधारमा परेका छन्। त्यति मात्र नभएर भूपेन्द्रको योजना त अर्कै थियो। भुन्टीसँगको सम्बन्ध बिगारिसकेपछि या भनौँ भुन्टीसँग सम्बन्ध विच्छेद गरिसकेपछि यता भूपेन्द्र भने जेरीसँग बे गर्छु भन्ने योजना बनाएर अगाडि बढेका थिए। तर भूपेन्द्रको त्यो योजना पनि सफल हुन सकेन। उता जेरीको बुवाले भने भूपेन्द्रको यो सम्पूर्ण पारिवारिक कुराहरूदेखि लिएर व्यापारिक कुराहरू सम्पूर्ण कुरा थाहा पाइसकेका छन्। अनि भूपेन्द्रको विगतमा नै बिहे भइसकेको कुरा थाहा पाइसकेपछि उता जेरीको बुवाले भने भूपेन्द्रलाई कुटेर घाइते बनाएको कुरा पनि हामीले देख्न सक्छौँ। यता भूपेन्द्र भने जेरीसँग बिहे गर्ने योजना सोचेर अगाडि बढेका हुन्छन्। तर उता जेरीका बुवाले भने आफ्नो साथमा गुन्डाहरू ल्याएर भूपेन्द्रमाथि हातपात गर्छन्। त जस्तो केटीप्रति कुनै पनि सम्मान गर्न नसक्ने अनि पहिला नै घरबार बिग्रिसकेको मान्छेलाई म आफ्नो छोरी दिन्न भनेर पनि त्यहाँनिर जेरीका बुवाले भन्छन्। तर भूपेन्द्रले भने त्यहाँनिर आफ्नो कुराहरू राख्नै लाग्दा उता गुन्डाहरूले भने भूपेन्द्रमाथि आक्रमण गर्छन्। आक्रमण गर्ने मात्र नभएर भूपेन्द्रलाई पुरै घाइते बनाइदिन्छन्। यता भूपेन्द्र भने यसरी घाइते भइसकेपछि उठेर आफ्नो घर फर्किन सक्ने अवस्था समेत थिएन। भुन्टी सिरियलको अर्कोतिर भने यता भूपेन्द्र अनि भुन्टीको सम्बन्ध त बिग्रिसकेको छ, तर अर्कोतिर हामीले हेर्दा टोकले र पूर्णिमाको सम्बन्ध भने अलिक राम्रो बन्दै गएको हामीले देख्न सक्छौँ। पूर्णिमाले भने आफ्नी आमालाई नराम्रो व्यवहार देखाइसकेपछि पूर्णिमाका बुवाले भने पूर्णिमालाई सुधार्नको लागि भनेर घरदेखि निकालिदिएका हुन्छन्। घरदेखि बाहिर गइसकेपछि पूर्णिमा सुध्रन सक्छ भन्ने सोचले पूर्णिमाका बुवाले पूर्णिमालाई घरदेखि निकालिदिएका थिए। घरदेखि निकालिसकेपछि पूर्णिमा भने टोकलेसँग भेट्न पुग्छिन् अनि यता भुन्टीले भने अनुसार नै टोकलेले पनि आफ्नी श्रीमती पूर्णिमालाई घर लिएर जान्छ। तर टोकलेले भने पूर्णिमालाई फेरि पनि आफ्नो घर नै फर्किनु उचित हुन्छ, तिम्रो र मेरो सम्बन्ध अब भने अगाडि बढ्न सक्दैन भनेर भनेको थियो। पूर्णिमा भने फर्केर आफ्नो घर जाने अवस्था नै थिएन। विगतमा भने पूर्णिमा अर्का केटाहरूसँग लागेको हुँदा टोकलेलाई भने पूर्णिमाको कुनै चिन्ता नै थिएन। पक्कै पनि पूर्णिमा त्यही आफ्नो साथीहरूसँग गएकी होली भन्ने यता टोकलेले सोचेका थिए। तर पूर्णिमा भने फर्केर न त आफ्नो बुवाको घरमा गएकी हुन्छिन्, न त अर्कोतिर भने आफ्नो साथीको घरमा नै गएकी हुन्छिन्। पूर्णिमा भने अलपत्र परेर मन्दिरमा बसिरहेकी थिइन्। यसरी टोकलेकै कारणले गर्दाखेरि पूर्णिमा अलपत्र परेकी छिन् जस्तो भने भुन्टीलाई लागेको थियो। भुन्टी भने जसरी पनि दाजु भाउजूको सम्बन्धलाई राम्रो पार्नुपर्छ भन्ने सोचेर अगाडि बढिरहेकी छिन्। भुन्टीले भने आफ्नो दाजु अनि भाउजूको सम्बन्ध राम्रो पार्नको लागि सक्दो कोसिस गरिन्। आफ्नो जस्तो घरबार नबिग्रियोस् भनेर यता भुन्टीले भने पूर्णिमा र टोकलेलाई मिलाउने सक्दो कोसिस गरिरहेकी छिन्। यसरी पूर्णिमालाई बीच बाटोबाट नै छाडेर आएको, तर पूर्णिमा भने आफ्नो बुवाको घरमा अझसम्म पनि पुगेकी छैन भन्ने कुरा यता जब भुन्टीले थाहा पाइन् तब भने टोकले र भुन्टी दुवैजना पूर्णिमालाई खोज्नको लागि गए। उनीहरू दुवैजना पूर्णिमालाई खोज्नको लागि गएका थिए। पूर्णिमालाई पटक पटक फोन हान्दा मात्र पूर्णिमाले फोन उठाउँछिन् भने आफू कान्छी आमाले व्यापार गर्ने मन्दिरमा बसिरहेको कुरा पनि त्यहाँनिर पूर्णिमाले भन्छिन्। त्यस पछाडि भने भुन्टी अनि अर्कोतिर भने टोकले दुवैजना पूर्णिमालाई खोज्नको लागि जान्छन्। उता पूर्णिमालाई भने दुईजना गुन्डाहरू या भनौँ दुईजना केटाहरूले दुर्व्यवहार गर्न खोजिरहेका हुन्छन्। यो कुरा भने टोकलेलाई मन पर्दैन अनि त्यहाँनिर भने टोकले र उक्त केटाहरूको झगडा समेत पर्छ। तर जसरी भए पनि यता टोकलेले भने पूर्णिमालाई बचाउन सफल हुन्छन् भने अर्कोतिर भने अहिले टोकले र पूर्णिमाको सम्बन्धमा केही सुधार आएको छ भने यसको पछाडि भुन्टीको नै हात रहेको छ। भुन्टीले नै आफ्नो दाजु अनि भाउजू दुवैजनालाई सम्झाइ बुझाइ गरेका कारणले गर्दाखेरि मात्र अहिले भने भुन्टी अनि अर्कोतिर भुन्टीकै कारणले गर्दाखेरि टोकले र पूर्णिमाको सम्बन्धमा अलिक राम्रो सुधार आएको हो। यता टोकले अनि पूर्णिमा दुवैजनालाई भुन्टीले सक्दो सम्झाउने कोसिस गरिरहेकी छिन् भने पूर्णिमाले पनि आफ्नो व्यवहारमा भने परिवर्तन ल्याउन आवश्यक छ। पूर्णिमाले धेरै गल्तीहरू गरिरहेकी छिन्। आफूलाई आवश्यकता पर्दा टोकले अनि टोकलेका सम्पूर्ण परिवारको प्रयोग गर्ने अनि त्यस पछाडि भने टोकले र टोकलेको परिवार गरिब भनेर हेला गर्ने यस्तो कामहरू पूर्णिमाले विगतमा पनि गरेकी छिन्। त्यही भएर पूर्णिमाले भने यस्तो कामहरू गर्नु हुँदैन। अब भने पूर्णिमाले आफ्नो व्यवहार अनि सोच दुवैमा राम्रो परिवर्तन भने ल्याउन आवश्यक छ, नत्र भने टोकले र पूर्णिमाको सम्बन्ध फेरि पनि बिग्रन सक्छ। यता टोकलेलाई अनि पूर्णिमा दुवैजनालाई भने भुन्टीले राम्रोसँग सम्झाइ बुझाइ गरेकी छिन्। उनीहरू तिनैजना घरदेखि फर्कँदा उनीहरूले भूपेन्द्रलाई घर बाटोमा घाइते अवस्थामा फेला पार्छन्। भूपेन्द्र भने बेहोस बनेर भुइँमा लडिरहेका थिए भने भूपेन्द्रको अनुहारैभरि चोटपटक लागेको हुन्छ। यसरी भूपेन्द्रको अनुहारैभरि चोटपटक लागेको देखिसकेपछि भुन्टीले त्यहाँनिर भने भूपेन्द्रलाई उपचार गर्नुपर्छ भनेर समेत भन्छन्। तर अर्कोतिर भने टोकले भूपेन्द्रको उपचार गर्ने पक्षमा थिएनन्। भूपेन्द्रसँगको सम्बन्ध सधैँको लागि सकिसकेको छ, त्यही भएर हामीले भूपेन्द्रको विषयमा केही पनि गर्नु पर्दैन, हामी थपक्क घर फर्क्यौँ भनेर त्यहाँनिर भने टोकलेले भुन्टीलाई पटक पटक भन्छन्। तर भुन्टीको मनले भने मान्दै मान्दैन। अहिलेसम्म हाम्रो डिभोर्स भएको छैन अनि मेरो निधारमा भूपेन्द्रकै नामको सिउँदो छ, त्यही भएर हामीले भूपेन्द्रलाई जसरी पनि सहयोग गर्नुपर्छ, हस्पिटल लिएर जानुपर्छ भनेर भन्छन्। यता त्यही समयमा भने भुन्टीका आमा बुवा भने गाउँ जाने समय भइसकेको थियो। वास्तवमा टोकले अनि भुन्टी र पूर्णिमा भने सहरमा नै बस्ने अनि केही व्यापार गर्ने र आमा र बुवालाई भने गाउँ पठाउने उनीहरूको योजना थियो। त्यही कारणले गर्दाखेरि भुन्टीका आमा बुवा भने आज घर जान लागेका थिए। तर यता भूपेन्द्रलाई घाइते अवस्थामा फेला पारिसकेपछि भने भुन्टीले अनि टोकले दुईजना मिलेर अहिले भने भूपेन्द्रलाई हस्पिटलमा लगेर भर्ना गर्छन्। उनीहरूले भूपेन्द्रलाई एउटा मानवता स्वरूप या भनौँ आफूभित्र भएको मानवता देखाएर भूपेन्द्रलाई भने हस्पिटलमा लगेर भर्ना गर्छन्। भर्ना गर्ने मात्र नभएर अर्कोतिर भने भुन्टीले आफ्नो रगत दिएर पनि भूपेन्द्रलाई बचाउँछिन्। विगतमा भने भूपेन्द्रले भुन्टीलाई कति धेरै दुःख दिएका थिए। दुःख पीडा दिनेदेखि लिएर यता टोकले र भुन्टी बीच नाजायज सम्बन्ध छ भनेर कति धेरै आरोपहरू लगाएका थिए अनि भुन्टीलाई कति धेरै दुःख र पीडा दिएका थिए। भूपेन्द्रको कारणले गर्दाखेरि भुन्टीले कति धेरै दुःख अनि कष्ट महसुस गरेकी थिइन्। तर भुन्टीले त्यो सम्पूर्ण कुराहरू बिर्सेर भने अहिले भूपेन्द्रलाई बचाएकी छिन्। अब भने के हुन्छ होला त? यता भूपेन्द्रको योजना भने जेरीसँग बिहे गर्ने थियो, तर उसैका बुवाले गुन्डाहरू ल्याएर भूपेन्द्रमाथि कुटपिट गरेका छन्। साथीहरू, आजको यो भिडियोमा हामी भुन्टी सिरियलको गत हप्ता आएको भागमा के भयो अनि अब आउने नयाँ भागमा के हुन सक्छ भन्ने विषयमा चर्चा गर्न गइरहेका छौँ। यदि तपाईहरुलाई पनि भुन्टी सिरियल मनपर्छ भने कृपया भिडियोलाई अन्तिमसम्म हेरेर हाम्रो यो च्यानललाई पनि सब्स्क्राइब गर्न नबिर्सिनुहोला। भुन्टी सिरियलको गत हप्ता आएको भागमा भूपेन्द्र अनि भुन्टीको त सम्बन्ध बिग्रेको छ भन्ने कुरा हामी सबैलाई थाहा छँदैछ। उनीहरू सधैँको लागि अलग पनि भएका छन्। भूपेन्द्रले जस्तो व्यवहार भुन्टीप्रति देखाए अनि जति धेरै दुःख र पीडा दिए अनि कष्ट देखाए, त्यसकारणले गर्दाखेरि अहिले भने भूपेन्द्र र भुन्टी अलग भएका हुन्। भूपेन्द्रले भने जानी जानी भुन्टीसँग सम्बन्ध विच्छेद गर्नको लागि कैयौँ योजनाहरू रचे। कहिले टोकले अनि भुन्टीको नाजायज सम्बन्ध छ भनेर त कहिले धेरै नराम्रो आरोपहरू लगाएर। तर अहिले भने भुन्टीकै कारणले गर्दाखेरि भूपेन्द्रको ज्यान बचेको छ, नत्र भने भूपेन्द्रको मृत्यु समेत हुने गर्थ्यो। जुन केटीको लागि भनेर भूपेन्द्रले भुन्टीलाई आरोप लगाएका थिए अनि जुन केटीसँग बिहे गर्ने भूपेन्द्रको योजना थियो, त्यही केटीको बुवाले भने भूपेन्द्रलाई कुटपिट गरेका छन्। ओ साथीहरू, भूपेन्द्र भने जेरीसँग बिहे गर्न खोजिरहेका थिए। भूपेन्द्रले जेरीसँग बिहे गर्ने योजना बनाएकै कारणले गर्दाखेरि भूपेन्द्रले जानी जानी आफ्नी श्रीमती भुन्टीलाई धोका दिएका हुन् अनि भुन्टीसँग नराम्रो व्यवहार देखाएका हुन्। तर अन्तिममा आएर त्यही जेरीसँग लागेको कारणले गर्दाखेरि नै भूपेन्द्र घाइते हुनु पर्यो। भूपेन्द्र भने जेरीसँग बिहे गर्ने योजना बनाएका थिए। पटक पटक भूपेन्द्र अनि उक्त केटीबीच कुराकानी हुने गर्थ्यो, तर जेरीको दिदी अनि बुवा दुवैजनालाई भने भूपेन्द्रको विषयमा सम्पूर्ण कुराहरू थाहा पाइसकेको हुन्छ। भूपेन्द्रले भने आफ्नै श्रीमतीलाई जानी जानी धोका दिएको, त्यसमाथि पनि आफ्नी छोरीको पनि जिन्दगी बर्बाद गर्न खोजिरहेको छ भन्ने लागेर जेरीका बुवा त्यहाँ आएर भूपेन्द्रलाई कुटपिट गर्छन्। सुरुमा त भूपेन्द्र राम्रोसँग कुरा गर्न खोजिरहेका थिए, आफू असल छु अनि भुन्टीले नै धोका दिएको कारणले गर्दाखेरि मैले भुन्टीलाई छाड्न लागेको भनेर त्यहाँनिर भने भूपेन्द्रले भनिरहेका हुन्छन्। तर जेरीको बुवाले यो कुरा पत्याउँदैनन् अनि जो मान्छेको अगाडि नै घरबार बिग्रिसकेको छ अनि जसले व्यापार पनि राम्रोसँग चलाउन सक्दैन त्यस्तो मान्छेसँग म आफ्नो छोरी दिन्न भनेर जेरीका बुवाले भन्छन् भने उनीहरूले भूपेन्द्रमाथि कुटपिट पनि गर्छन्। कुटपिट मात्र नभएर उनीहरूले भूपेन्द्रलाई यति धेरै कुट्छन् कि भूपेन्द्र बेहोस नै हुन्छन्।
भूपेन्द्र रक्ताम्य भएका थिए। भूपेन्द्र यसरी घाइते भएर नालामा पछारिएका हुन्छन्। अर्कोतिर भने भुन्टीले नै भूपेन्द्रलाई बचाएकी छिन्। भुन्टीले कसरी भूपेन्द्रलाई बचाइन् भन्ने कुरा त हामीले एकैछिनमा चर्चा गर्ने छँदैछौँ। अब कुरा गरौँ भूपेन्द्रको पारिवारिक समस्याको विषयमा। एक त भुन्टीसँगको सम्बन्धले भूपेन्द्र अनि भूपेन्द्रको दाई बीच धेरै फरकपन आएको हामीले देख्न सक्छौँ। भूपेन्द्रका जेठा दाई भुवनले भने भूपेन्द्र अनि भुन्टीको सम्बन्ध राम्रो पार्नको लागि सक्दो कोसिस गरे। उनले भूपेन्द्रलाई धेरै सम्झाउने समेत कोसिस गरे, तर भूपेन्द्र भने भुन्टीसँग सम्बन्ध विच्छेद गरेर अर्कै केटीसँग बिहे गर्न खोजिरहेका हुन्छन्। जसकारण भूपेन्द्रले भुन्टीलाई धेरै गलत र झुटा आरोपहरू त लगाए नै, त्यति मात्र नभएर यता भूपेन्द्रले भने भुन्टीलाई धेरै हेला गरेका छन्। असल अनि सोझी श्रीमतीसँगको सम्बन्ध जानी जानी भूपेन्द्रले बिगारेको कुरा जेठा दाइले पनि बुझ्छन् अनि उनले भने भूपेन्द्र र भुन्टीको सम्बन्ध राम्रो पार्ने सक्दो कोसिस गर्छन्। आफूले भूपेन्द्रलाई राम्रो सल्लाह दिँदा पनि भूपेन्द्रले जानी जानी गलत बाटो रोजेको हुँदा दाई पनि भूपेन्द्रसँग रिसाएका छन् भने दुईजना दाजुभाइ बीच पनि धेरै भनाभन परिसकेको हुन्छ। यता व्यापार अनि पैसाको विषयमा कुरा गर्दा अहिले भने भूपेन्द्रको हातबाट पैसा, व्यापार, घर सबै गुम्ने भएको छ। भूपेन्द्रले सहरमा घर बनाएका थिए अनि बिजनेस पनि सञ्चालन गरेका हुन्छन्, तर यो सम्पूर्ण पैसा भने भूपेन्द्रले आफ्नो जेठा दाईबाट सापटी लिएका थिए। जेठा दाईबाट भूपेन्द्रले करिब 10.5 करोड जति पैसा सापटी लिएर सहरमा घर बनाएका थिए अनि बिजनेस सञ्चालन गरेका थिए। यसरी भूपेन्द्रले भने बिजनेस सञ्चालन गरिरहँदा भूपेन्द्रले सम्पूर्ण दाईको पैसा समेत डुबाउँछन् अनि दाईले भने विदेशमा दुःख गरेर त्यो सम्पूर्ण पैसाहरू कमाएका थिए अनि भाइहरूले विदेश जानु नपरोस् अनि उनीहरूले देशमा नै केही गरून् भनेर दाईले पनि भूपेन्द्रको विश्वास गरेर भूपेन्द्रलाई त्यति धेरै पैसा दिएका थिए। तर जेठा दाईले जब आफ्नो सम्पूर्ण परिवारलाई लिएर नेपाल फर्के तब उनले भूपेन्द्रले त सम्पूर्ण पैसाहरू डुबाइसकेको रहेछ भन्ने कुरा थाहा पाए। त्यति मात्र नभएर दाई आफैले पनि खटिएर बिजनेसमा काम गरे। भूपेन्द्रलाई कयौँ पटक सम्झाउने कोसिस गरे, तर भूपेन्द्रले भने जहिले पनि हेलचेक्राइ गर्दै गरे अनि व्यापारमा भने राम्रोसँग ध्यान नै दिएनन्। अनि घरमा पनि भूपेन्द्रले भने भुन्टीसँग नराम्रो व्यवहार पटक पटक देखाउँथे। यता जेठा दाईलाई पनि भूपेन्द्र अर्कै केटीसँग लागेको छ भन्ने कुरा राम्रोसँग थाहा थियो। त्यही भएर जेठा दाईले भने एकदमै कडा कदम चालेका छन्। उता भूपेन्द्रलाई पैसा सापटी दिएर सम्पूर्ण पैसाहरू डुबेको अनि भूपेन्द्रले पैसा फिर्ता नदिएको भनेर जेठी भाउजू त अगाडिदेखि नै रिसाइरहेकी थिइन्। तर अहिले दुवैजनाले भने भूपेन्द्रसँग कि त पैसा फिर्ता दे, नत्र भने घर अनि बिजनेसलाई हाम्रो नाममा पार्दे, यदि यी दुईटा अप्सनमा कुनै पनि गरेनौ भने कानुनको बाटो अपनाउँछौ भन्दै अहिले भने दाजु अनि भाउजू दुवैजनाले भूपेन्द्रलाई भनेका छन्। हो साथीहरू, अब भने भूपेन्द्रको हातबाट व्यापार अनि बिजनेस दुवै गुम्ने भएको छ। भूपेन्द्रलाई भने एकदमै ठुलो तनाव हुन्छ, किनभने भूपेन्द्र उता आफ्नी श्रीमतीसँगको सम्बन्ध बिगारेर जेरीसँग बिहे गर्न खोजिरहेका थिए। यही समयमा भने यस्तो नराम्रो घटना घटिसकेपछि अनि यसरी दाईले यसरी कडा रूपमा प्रस्तुत भएर सम्पूर्ण व्यापार र बिजनेस आफ्नो नाममा गरेर त गाउँ जा भनिसकेपछि भूपेन्द्र के गर्ने भनेर दोधारमा परेका छन्। यदि भूपेन्द्रले व्यापार अनि बिजनेस दाईको नाममा गर्दैनन् भने भूपेन्द्र जेल पनि जान सक्छन्, किनभने भूपेन्द्रसँग अरू पैसा कुनै पनि छैन। दाईको पैसा फिर्ता तिर्नको लागि भूपेन्द्रसँग पैसा नै छैन। व्यापार अनि बिजनेस पनि घाटामा गएको छ। यो अवस्थामा भूपेन्द्रले जसरी पनि दाईलाई व्यापार र बिजनेस आफ्नो नाममा गरिदिनुपर्छ। तर भूपेन्द्र भने रिसाउँदै मैले पनि यो व्यापार अनि बिजनेस सञ्चालन गर्न, घर बनाउनमा मैले पनि मेहनत गरेको छु र यो सम्पूर्ण बिजनेस र घर म दाईको नाममा गर्दिनँ, यदि मैले यो सबै दाईको नाममा गर्दै भने मलाई केही पनि बच्दैन भनेर भूपेन्द्रले भनिरहेका छन्। तर दाईले नै यो सम्पूर्ण पैसाहरू पठाइदिएका कारणले गर्दाखेरि मात्र भूपेन्द्रले सहरमा व्यापार र बिजनेस सञ्चालन गर्न सकेका हुन्छन्। भूपेन्द्र भने भाउजूले भनेको पनि टेर्दैनन्। यता भाउजूले भने भूपेन्द्रलाई तीनवटा अप्सन दिएकी छिन्, कि त हामीले दिएको 10.5 करोड रुपियाँ पैसा फिर्ता दिनु, नत्र भने यो घर र बिजनेस हाम्रो नाममा गरेर थपक्क गाउँ गएर बस्नु, नत्र भने कानुनको सहायता लिएर जेल जाने। यसरी भाउजूले तीनवटा अप्सन दिएकी छिन् भने भूपेन्द्रलाई अब ठुलो तनाव हुन थाल्छ। अब पैसा फिर्ता तिर्नको लागि कुनै पनि पैसा छैन अनि व्यापार र बिजनेस दाईको नाममा गरिदिने हो भने आफू कंगाल हुन्छु भन्ने डर भूपेन्द्रलाई छ।
भूपेन्द्रले यो समयमा मात्र भुन्टीले भनेको कुरा बुझ्छन्। भूपेन्द्रले जानी जानी भुन्टीलाई धोका दिए अनि भुन्टीलाई नै नराम्रो बनाए। भुन्टी तथा भुन्टीका सम्पूर्ण परिवारलाई गलत व्यवहार देखाए। उक्त समयमा भुन्टीले तपाईँले मलाई जुन आरोप लगाइरहनु भएको छ यो आरोपले एक दिन तपाईँलाई पोल्छ, पाप लाग्छ भनेर भनेकी थिइन्। अहिले भने भूपेन्द्रलाई त्यस्तै गाह्रो परिरहेको छ। उता भूपेन्द्र भने जेरीसँग कुराकानी गरिरहँदा जेरीका बुवाले पनि भूपेन्द्रको विषयमा सबै कुराहरू थाहा पाएका हुन्छन्। हो साथीहरू, भूपेन्द्र अनि जेरीको सम्बन्धको विषयमा जेरीको दिदी त्यस पछाडि जेरीका बुवाले पनि थाहा पाइसकेका छन् भने उनीहरूले अहिले भने भूपेन्द्र अनि जेरीलाई अलग गर्ने कोसिस गरिरहेका छन्। यही क्रममा जेरीका बुवाले भने आफूसँग गुन्डाहरू लिएर आउँछन् अनि भूपेन्द्रमाथि कुटपिट गर्छन्। यसरी जेरीका बुवाले आफूसँग गुन्डाहरू ल्याएका हुन्छन् अनि भूपेन्द्रलाई कुटपिट गरेका थिए। उक्त कुटपिटमा परेर या भनौँ झगडामा परेर भूपेन्द्र घाइते समेत हुन्छन्। भूपेन्द्रको ज्यान समेत जान सक्थ्यो, तर भुन्टीले बिचमा आएर भने भूपेन्द्रलाई बचाउन सफल हुन्छन्। अर्कोतिर भने टोकले र पूर्णिमाको सम्बन्ध पनि बिस्तारै राम्रो हुँदैछ। वास्तवमा भन्ने हो भने टोकले अनि पूर्णिमाको सम्बन्ध पनि बिग्रेको थियो। विशेष गरी पूर्णिमाले पटक पटक झुटा गलत कामहरू गरिरहँदा अनि टोकलेलाई जानी जानी हेला गरेर अरू केटाहरूसँग लागेको हुँदा नै पूर्णिमाको सम्बन्ध टोकलेसँग बिग्रेको थियो। यता पूर्णिमाका बुवाले भने पूर्णिमालाई सुधार्नको लागि भनेर पूर्णिमालाई घरदेखि नै निकालिदिने निर्णय लिन्छन्। पूर्णिमाले आफ्नी कान्छी आमासँग झगडा गरिसकेपछि पूर्णिमाका बुवाले पनि पूर्णिमालाई घरदेखि निकालिदिने निर्णय लिएका थिए। पूर्णिमालाई घरदेखि निकालिदिइसकेपछि पूर्णिमाको जाने ठाउँ कहीँ पनि थिएन। उक्त साथीले पनि आफूसँग बिहे नगर्ने भनिसकेपछि पूर्णिमालाई कहाँ जाउँ अनि के गरौँ भन्ने कुरा नै थाहा थिएन। त्यही समयमा टोकले अनि भुन्टी दुवैजनाले पूर्णिमालाई भेट्छन्। उनीहरूले पूर्णिमालाई घर लिएर जान्छन्। टोकले भने पूर्णिमासँगको सम्बन्ध अगाडि बढ्न सक्दैन भन्ने कुरामा विश्वास राख्थे। त्यही भएर टोकले त पूर्णिमालाई घर लग्न मानेका नै थिएनन्। तर भुन्टीले भने जसरी पनि आफ्नो दाजु भाउजूको सम्बन्धलाई सुधार्नुपर्छ, राम्रो पार्नुपर्छ भनेर भुन्टीले त्यहाँनिर भने पूर्णिमालाई पनि आफ्नो घर लिएर जान्छन्। तर यता भुन्टी नभएको समयमा टोकलेले भने पूर्णिमालाई तिमी फर्केर बुवाकै घरमा जानु उचित हुन्छ भनेर बीच बाटोमा लगेर छोडिदिन्छन्। यो कुरा भने भुन्टीलाई थाहा थिएन। तर पछि जब पूर्णिमाका बुवाले पूर्णिमाको बुढा या भनौँ टोकलेलाई फोन गरेर पूर्णिमाको विषयमा बुझ्दाखेरि पूर्णिमा घर पुगेकी छैनन् भन्ने कुरा थाहा पाउँछन्। यसरी पूर्णिमालाई घर जानको लागि बाटोमा छोडिदिँदा पनि पूर्णिमा बुवाको घरमा नपुगेको कुरा थाहा पाइसकेपछि टोकले पनि छक्क पर्छ। आखिर पूर्णिमा कहाँ गई भन्ने चिन्ताले अब भने सबैजनालाई सताउन थाल्छ। त्यस पछाडि टोकलेले पटक पटक पूर्णिमालाई फोन लगाउँछन्। अन्तिममा मात्र पूर्णिमा कान्छी आमाले व्यापार गर्ने मन्दिरमा बसिरहेको छु भनेर पूर्णिमाले भन्छन्। त्यस पछाडि टोकले भने पूर्णिमालाई बचाउन या भनौँ पूर्णिमालाई लिनको लागि जान्छन्। उता पूर्णिमालाई भने दुईजना केटाहरूले दुर्व्यवहार गर्ने कोसिस गरिरहेका थिए। टोकले पनि त्यहाँ पुग्छन् अनि यता भुन्टी पनि पुगिसकेकी थिइन्। उनीहरू दुवैजनाले भने पूर्णिमालाई बचाउँछन् अनि पूर्णिमालाई फिर्ता घरतिर लिएर आउँछन्। घरतिर लिएर आउने क्रममा यता भूपेन्द्र घाइते अवस्थामा लडिरहेको देख्छन्। यसरी जब भुन्टीले आफ्नो श्रीमान भूपेन्द्रलाई घाइते भएर अनि रक्ताम्य भएर भुइँमा लडिरहेको देख्छिन्, भुन्टीले भने सहयोग गर्नुपर्छ भन्ने सोच बनाइसकेकी हुन्छन्। त्यही भएर भुन्टीले भूपेन्द्रलाई हस्पिटल लगौँ भनेर भन्छन्। तर टोकले भने भूपेन्द्रलाई हस्पिटल लग्नु हुँदैन, अब भने भूपेन्द्रसँगको सम्बन्ध हामीले सधैँको लागि सकाइसकेका छौँ, त्यही भएर भूपेन्द्रलाई हामीले जुन अवस्थामा भेटे पनि हामीले केही पनि निर्णय लिनु हुँदैन, हामीले हाम्रो काम गर्नुपर्छ भनेर टोकलेले भन्छन्। तर भुन्टी भने त्यहाँनिर जित्ने गरिरहन्छन्। अहिले पनि म भूपेन्द्रकै श्रीमती हो, त्यही भएर जसरी पनि भूपेन्द्रलाई हामीले सहयोग गर्नुपर्छ भनेर भुन्टीले भन्छन्। टोकलेले त्यहाँनिर भने भुन्टीलाई सम्झाउने कोसिस गर्छन्। विगतमा तिम्रो यो श्रीमान टोकलेले कस्तो व्यवहार देखाएको थियो, कति धेरै दुःख अनि पीडा दिएको थियो, तिमीले यो कुरा बिर्सनु हुँदैन, त्यही भएर हामीले भूपेन्द्रलाई यहीँ छाडिदिनुपर्छ भनेर टोकलेले पटक पटक भन्छन्। तर भुन्टी भने जस्तै दुःख अनि पीडा भूपेन्द्रबाट सहे तापनि आफूले भने भूपेन्द्रलाई त्यस्तो व्यवहार देखाउँदिन भन्ने सोचको थिइन्। त्यही भएर त्यहाँनिर भने भुन्टीले म भूपेन्द्रलाई जसरी पनि बचाउँछु अनि हामीले भूपेन्द्रलाई मानवता देखाएर भए पनि बचाउनुपर्छ भनिसकेपछि अनि भुन्टीको जितको अगाडि टोकलेको पनि केही पनि लाग्दैन। त्यस पछाडि टोकले भुन्टी भएर भूपेन्द्रलाई हस्पिटलमा लग्छन्। हस्पिटलमा लग्ने मात्र नभएर भुन्टीले हस्पिटलमा आफ्नो रगत दिएर पनि भूपेन्द्रलाई बचाएकी छिन्।
यता अर्कोतिर भने घरमा भुवन अनि भीम दुवैजनाले पनि भूपेन्द्र घाइते अवस्थामा हस्पिटलमा भर्ना छ भन्ने कुरा थाहा पाउँछन्। यो कुरा सुनिसकेपछि भुवन पनि आत्तिँदै हस्पिटल जानको लागि तयार भएका थिए, तर त्यहाँनिर भने भुवनकी श्रीमती श्रेयाले अहिले भने भुवनलाई हस्पिटल जान दिँदिनन्। त्यति मात्र नभएर भीमलाई पनि घरको नोकर जस्तो व्यवहार देखाइरहेकी छिन्। यस्तो व्यवहार देखिसकेर हामीले पक्कै पनि श्रेया एकदमै गलत पात्र हुन् भन्ने कुरा थाहा पाउन सक्छौँ। यता भुवनले भने सम्पत्तिको अगाडि मेरो भाइ केही पनि होइन, सम्पत्तिको कारणले म आफ्नो भाइलाई हस्पिटलमा मृत्युको मुखमा छोड्न सक्दिनँ, तिमीले जेसुकै भन म आफ्नो भाइलाई हेर्नको लागि जान्छु भनेर त्यहाँनिर भने भुवन हस्पिटलतिर लाग्छन्। श्रेया कति धेरै मानवताविहीन मान्छे रहेछन् भन्ने कुरा पनि हामीले तीबाट थाहा पाउन सक्छौँ। भूपेन्द्रबाट गल्ती भएको हो, तर त्यहाँनिर भने श्रेयाले भुवनलाई हस्पिटलबाट जानको लागि रोक्नु भने पक्कै हुँदैन थियो। त्यहीँबाट पनि हामीले श्रेया कति धेरै कठोर व्यवहारकी रहेछन् भन्ने कुरा त सजिलैसँग थाहा पाउन सक्छौँ। त्यस पछाडि भने भीम अनि भुवन दुवैजना हस्पिटलमा पुग्छन्। उनीहरूले हस्पिटलमा भूपेन्द्रलाई देख्छन् भने भूपेन्द्रमाथि आक्रमण भएको थियो अनि भूपेन्द्र घाइते थिए। यता भुन्टीले भने आफ्नो रगत दिएर भूपेन्द्रलाई बचाइरहेकी थिइन्। यसरी सम्बन्ध सकिसकेपछि पनि अनि भूपेन्द्रले त्यति धेरै दुःख र पीडा दिँदा दिँदै पनि भुन्टीले यसरी भूपेन्द्रलाई बचाएकी छिन्। बचाउने मात्र नभएर आफ्नो रगत नै दिएर पनि भुन्टीले यसरी भूपेन्द्रलाई बचाएको हामीले भुन्टी सिरियलको नयाँ भागमा देख्न सक्छौँ। यता जेठा दाई भुवन र भीमले यो देखेर छक्क पर्छन्। यतिकैमा भुन्टी सिरियलको गत हप्ता आएको भाग सकेको छ। साथीहरू, अब आउने नयाँ भागमा के हुन्छ होला त? श्रेयासँग बिहे गर्ने योजना बनाएका भूपेन्द्रले फेरि पनि श्रेयासँग नै नजिक हुने कोसिस गर्छन् कि भुन्टीले आफूलाई बचाएको देखेर भूपेन्द्रको व्यवहारमा परिवर्तन आउँछ अनि भूपेन्द्र सुध्रन्छन् होला त र भुन्टी र भूपेन्द्रको सम्बन्ध राम्रो हुन्छ। यदि भुन्टी र भूपेन्द्रको सम्बन्ध राम्रो भए तापनि उता श्रेयाले भने भूपेन्द्रलाई जसरी पनि सम्पत्ति आफ्नो नाममा गरिदिनुपर्छ भनेर भनिरहेका छन्। अनि यसरी भुन्टीले आफ्नो श्रीमान भूपेन्द्रलाई बचाउनु हुन्थ्यो कि हुँदैन थियो, तपाईहरूलाई के लाग्छ? आफ्नो मनमा लागेका विभिन्न विचार अनि प्रतिक्रियाहरू तल रहेको खाली कमेन्ट सेक्सनमा कमेन्ट गर्न नबिर्सिनु होला। अनि यस्तै खालको भिडियोहरू हेर्नको लागि हाम्रो यो च्यानललाई पनि सब्सक्राइब गर्न सक्नुहुनेछ। तपाईँले गर्नुभएको लाइक, सेयर अनि सब्सक्राइबको लागि धेरै धेरै धन्यवाद।